होइन के अरे यहाँ गतिलो नेताहरू उत्पादन भएनन् कि क्या हो?
होइन, यो काम नदिने राजा पनि आयो।
नेता चाहिँ भयो तर काम नदिने खालको मात्रै भयो क्या? हजुर,
राजा मन्त्री कुनै मन्त्री नआएको छैन यहाँ,
ए हजुर नमस्कार।
सबै आएछन्।
सबै आयो।
अँ अँ।
त्यति भइकन पनि नजरमा परेन।
मजा त्यति आएको यहाँ जति त नेता झन्डै काठमाडौँमा पनि आएको छैन होला।
ए।
तर
त्यही त बाटो हामी अघि आउँदाखेरि बाटो चाहिँ हुन चाहिँ पिच रोड अलिक परसम्म त रहेछ, तर यो उकालो चढ्ने बाटो चाहिँ पिच रोड रहेनछ। यहाँ चाहिँ धुलै धुलो रहेछ, आउन पनि हामीलाई अप्ठ्यारो पऱ्यो। त्यति धुलो थाक रहेछ है, एकदम ऊ मात्रै, अनि गाह्रो गाह्रो भयो।
अनि यहाँ त्यो आश्रमले यसो खालि सोरेको सोरेकै गरेर मात्रै नभए त्यहाँ चढ्दैन गाडी।
ए हो र?
अनि चाहिँ होइन, अब तपाईँले एउटा कस्तो अनुभव चाहिँ हुन्छ भने नि, यहाँदेखि माथि जब यहाँदेखि माथि जानुहोस्, त्यो माथि चतुरीदेखि उता गएपछि पिच,
हजुर हजुर,
उम्,
त्यहाँदेखि उँधो गयो त्यो महामाई उयो पहिलेदेखि उँधो पिच।
अँ
यही बिचमा मात्रै आइ नपुगेको
अब यहाँ तल यो दोभानदेखि उँधो राम्रै छ भनौँ न बाटो, अलिकति दुःख सुख
अँ अँ हजुर।
ठिकै छ, पिच आएको रहेछ अलिअलि, तर यसो पनि रहेछ जस्तै आउने क्रम जारी रहेछ,
अलिकति।
अँ
सायद अलिअलि आउन बाँकी होला।
अँ
अब अलिअलि बन्दै एकैचोटि हुन सक्दैन, बिस्तारै बन्ने क्रम छ, सायद बन्छ होला बिस्तारै होइन।
उम्,
त्यो कारणले गर्दाखेरि अलिकति धैर्य पनि गर्नु पर्यो। तर यो मन्दिरसम्म आउने बाटो चाहिँ सायद बनेको भए धर्मावलम्बीहरू चाहिँ धेरैजना आउने जाने हुन्छ नि त, त्यो कारणले गर्दा अलिक सहज हुन्थ्यो होइन।
होइन, दुःख लागेको चाहिँ कुरो के हो भने अरू क्षेत्र भएदेखि, अरू अरू ठाउँको मन्दिर जस्तो भएदेखि
हजुर हजुर हजुर
अँ
तपाईँको यो ठाउँलाई यति कस्तो हराभरा हुन्थ्यो होला,
हो
अँ
हो कि होइन त?
हो।
होइन, अब यासोक जस्तो हेरौँ न, यासोक जस्तो ठाउँमा, तपाईँको यासोक बजार जस्तो ठाउँमा होइन, र अब यहाँको तुलना गर्दाखेरि त यहाँको त अलिकति यही बिचमा अलिकति हेपिएको जस्तो पो मैले बुझिन्छु।
उम्, अँ
यहाँ किराँत धर्म मन्दिरहरू अलि हेपेको जस्तो भयो, किनभने राजा पनि आयो, गिर्जा आयो, नेता नआउने कुनै छैन यहाँ।
अँ अँ। ए आउन चाहिँ सबै आए।
अघि मैले भने अनि छुरा राख्नु हामी।
यसमा चाहिँ अलिकति
ए Santosh sir, this chilli should return here.
Okay okay.
अँ।
जस अब भोलिदेखि कार्यक्रम यहाँनिर पूजा सुरु हुन्छ नि, कति गतेसम्म कार्यक्रम हुने हो यहाँ?
6 गतेसम्म।
ए भोलि 4 गते, 5 गते, 6 गतेसम्म चाहिँ धार्मिक कार्यक्रम हुन्छ।
बिदाई त 7 गते मात्रै भन्छ तपाईँ।
के छ, कोही विशेष अतिथिहरू पनि आउने कुरा छ कि?
मलाई भयो बुढो, भयो।
अतिथि आउँछ,
बस्नु बस्नु।
यो चाहिँ हाम्रो ठुलो
सबै
अतिथि आए पनि उही आउँछ जान्छ, त्यो काम दिँदैन, त्यसले
हो।
उम्,
दिँदैन दिँदैन
कति अतिथि आएर सिग्नेचर त सबैले गरेकै
हामी यतिखेर
गरेकै छ।
उम्।
माङसेबुङ आइपुगेको छौँ है। अब भोलि चाहिँ हामी हुन चाहिँ
जस्तो पत्रकार पनि यहाँबाट गएर पर गएर चाहिँ यसरी यस्ता यस्तो बिजोग भएको छ भनेर चाहिँ कुनैले पनि बोल्नु सकेका छैन।
सकेका छैन, तर यो कुरा चाहिँ हामीले
ए तर ठिक छ, हामी जस्ताको तस्तै हामी लाउँछौँ, किनभने जनताको आवाज राख्यो भने त्यो चाहिँ हो नि त सच्चा पत्रकारिता।
अब यहाँ हाम्रो त मैले त भनेको नि, अब 32 33 गरेर अब उठायो, बसोबासो छैन।
अँ।
यसमा जनआवाज उठाएर पनि गरौँ भन्दा पनि नेताहरूले पनि टेरेन,
ए
हुन्छ हुन्छ मात्रै भन्छ।
ठिक छ, तपाईँहरूसँग पनि गफ गर्न पाएँ, खुसी लाग्यो होइन। अब भोलि अब हुन चाहिँ खाना खाने बेलामा मन्दिरको कुरा नगर्नु भन्छन्, भोलि हामी यसो परिसर घुम्छौँ, त्यहाँको अवलोकन गर्छौँ। अनि
अब यहाँ भनेको फेरि सबै विजिल्लाको भाषा, विजिल्लाको पनि विदेशी पनि आएको छन्, बसाइ
ए
ए
बसोबासो छ।
उम्।
ठिक छ, ल तपाईँहरूसँग गफ गरेँ अलिअलि हेऱ्यो नि है।
ल।
यहाँ परिकार चाहिँ यो होटलमा निकै पाउँदो रहेछ, धेरै भेराइटीहरू बनाउनु हुँदो रहेछ उहाँहरूले, आलुको पनि, कोपीको पनि पकौडा है। जे होस् यहाँ माङसेबुङ आउँदाखेरि बहिनीहरूको होटलको नाम के राख्नु भएको छ? के नाम राख्नु भएको छ होटलको? हजुर खजुम होटल, भन्ज्याङ होटल, खजुम होटल भनेर आउनु भने चाहिँ खानेकुराहरू पनि भेराइटी भेराइटी बनाउनु हुँदो रहेछ उहाँहरूले। जे होस्, खानेकुराहरू एकदम सिप भएको मान्छेहरू हुनु, भान्से हुनुहुँदो रहेछ। आउँदाखेरि चाहिँ यहाँ बसेर तपाईँहरूले खाना खाएर जानु होला, होइन? Thank you. माङसेबुङमा आइपुगेका छौँ र साँझ पख आएकोले गर्दाखेरि बाटोको दृश्य चाहिँ हामीले तपाईँहरूलाई देखाएनौँ। हाम्रो साथमा जनक सर पनि हुनुहुन्छ। Hello sir, माङसेबुङ आइपुग्दाखेरि तपाईँलाई यात्रा कस्तो भयो?
यात्रा चाहिँ सहजै भयो सर, किनभने मैले जति टाढा सोचेको थिएँ त्यति टाढा पनि भएन। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो, त्यो भएकोले सहज महसुस भयो।
आनन्दको छ है।
एकदमै।
कस्तो यो जाडो जाडो मौसममा पनि यहाँ चाहिँ कस्तो न्यानो भएको है?
हो, यो चाहिँ एकदमै फेभरेबल प्लेस लाग्यो होइन।
हजुर।
त्यो भएकोले अब अझै यस ठाउँका केही महत्त्वपूर्ण कुराहरू अझै हामीले अवलोकन गर्न बाँकी नै छ।
त्यसलाई पनि रमाइलो होइन?
समग्रमा यात्रा रमाइलो छ।
यस्तो छ। पर खाना बन्दैछ होइन।